गुड मर्निङ साथीहरू, ठुलालाई प्यार जस्तो डायलगै बोल्न आउनु क्या, बोलिराख्नु डायलग धेरै पछि बनाएपछि रोकिन्छ क्या। गुड मर्निङ साथी हो, ठुलालाई सम्मान सानालाई हेलो भन्दै यो भिडियो चाहिँ यहाँ स्टार्ट गर्दैछु। लगभग बिहानको कति बज्यो भन्दाखेरि 11 बजेर 30 मिनट गइरहेछ र म हिँडिरहेको छु माथिको गाउँको मन्दिर शिव मन्दिर। हेरौँ अब कति बजे पुग्छु क्या छु त्यसपछि थाहा हुन्छ। बिहान चाहिँ गङ्गाजी नुहाउन गएँ अरे, अहिले चाहिँ आएको छु। बिहानको भिडियो चाहिँ छैन, 11:30 बजीदेखि सुट गर्न सुरुवात गरिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ नि त्यसपछि थाहा हुनेछ। यस्तो छ माहौल वरिपरिको, दासु दासु छ। माथि जान्छु, माथि गएर जलसल चढाउँछु अनि त्यही बेलपत्र चढाउने बेलासम्म बस्दिनँ होला सायद। भोलि काठमाडौँ जाने प्लान गरिरहेको छु, त्यही अनुसार चाहिँ तयारी गर्दैछु। त्यही भएर भोलि बेलुका 6:30 बजेको बस छ, अनि बेलुका भोलि पर्सि बिहान चाहिँ पुगिन्छ कि 7 बजे 6 बजे कतितिर पुगिन्छ नि। त्यसपछि पशुपतिनाथ दर्शन गर्छु भनिरहेको छु। र अहिले चाहिँ माथि गाउँको मन्दिर जाँदैछु। हेरौँ अब हामी मन्दिर आएपछि भेट्नेछु है, बाई। अहिले यो नि पाराई भ्यू भनेको यो हो कि मजाको भ्यू देखिरहेछ। ऊ पारी पनि मन्दिर छ, सजिलो तलले जाने हो भने पारी पनि छ, माथि पनि छ क्या। यहाँ त उकालो उकालो गयो भने लगभग 15-20 मिनटमा माथि पुगिन्छ। त्यो पनि आफ्नो ठाउँमा, यो पनि आफ्नो ठाउँमा, तर यो पुर्खादेखि पुजी आएको भएर चाहिँ यता जानु लाग्छ क्या अहिले म।
दो भुज चार चतुर्भुज दस भुज ते सोहे, स्वामी दस भुज ते सोहे। तीनों रूप निरखता, तीनों रूप।
धेरै पछि आउँदा धेरै चिज चेन्ज भइसकेछ। तर एउटा कुरो के कुरो दुःख लाग्यो भने यहाँ चाहिँ यो सिन्धी थियो नि त, अलिअलि भयो भने ढुङ्गा थिए, यो ढुङ्गा फुतालेर आएर कङ्क्रिटको सिन्धी बनाएर छन् क्या। मान्छे लोटेर के भयो भने डेन्जर आएको छ नि त यसले त, विनाश भनेर एकतिर ल्याइ चाहिँ यो चाहिँ विनाशै हो क्या। सिन्धी पनि कम थाहा छ है, यस्तो गोलो थियो भए त के थियो। यस्तो यहाँ सिन्धीको ढुङ्गा यहीँ प्रयोग गरेर अनि यहीँ यस्तो आएर छन् क्या। सिन्धी पनि अनि एकतिर कोल्दै एकतिर सक्यो, सम्म छैन। धार पनि दिन्छ, धार छ कि धार त मार्नुपर्ने हो नि त। यस्तो छ। म चाहिँ सबसे पुरानो र सबसे ठुलो चौतारामा आइपुग्न लाग्छ अहिले। मम्मी पुगिसक्नु होला। यति राम्रो राम्रो ढुङ्गा छन् कि सिन्धीका पहिलाका, यस्तो फालेर अनि कङ्क्रिटको सिन्धी बनाइरहेछ। यही सबभन्दा पुरानो चौतारो भनेको यही हो। यहाँ त भ्यू चाहिँ अलिअलि पोखरा सिटी देखिन्छ, तल त देखिन त देखिन्थ्यो भए पनि यहाँ पनि देखिन्छ क्या। पहिला सिन्धी तेर्पाई तेर्पाईहरू हुन्थ्यो नि त, हिँड्न सजिलो हुन्थ्यो। अहिले त एकै नाचको हामीलाई त गाह्रो छ, बुढोपाकाले के भन्ने। मम्मी म पुगिसक्नु भएको छ। यो ठुलो चौतारी हो। यहाँ त पोखरा सिटी देखिन्छ कि बिहान राम्रो देखिन्छ, तुइलो लाएर के पनि देखाइँदैन। यो सिन्धी हिँड्न कम गाह्रो हो। तल देख्यो होला क्या, तल त हेर्दा पनि यही उकालो मात्रै आएको, यही यसमै थाहा भयो। फाइनल्ली बल्ल तल्ल आइपुग्यो। लास्टै गर्मी भयो। सही। यहाँ चाहिँ आउने बित्तिकै चिया खाने बेला बस्यो।
केही पनि पनियोले।
धतुरो भनेको एक चिम्टी नि खाने होइन क्या, त्यति चाख्ने हो। यो भिडियो चाहिँ अलिक पछि खिचिरहेको छु। धतुरो कुरो भने के भने कहानी सबै भनिदिन्छु। बिचमा थोत्थोरै भएछ, क्लिप थोत्थोरै भएछ। धतुरो के भनेदेखि एकजनाले मिक्सरमा पिनेर मजाले धतुरो पिनेर पुस्तकारी बनाएर ल्याएर खुवाएको छ नि क्या गाउँभरिलाई। गाउँभरिको केटाहरूले सबै सुतेर 3 दिनसम्म त्यस्तै सुतिरहेको थिएँ शिवरात्रिको दिन। अहिले पनि अरू को छ रे यहाँ बोल्ने?
त्यहाँ अगाडि छर्दैन, सबैले बेर्न लैजाउँ ल।
हुन्छ।
उहाँ घर क्या? रुखमा त उम्रिन्न, जमिनमा हो।
यहाँ मिया खाने बेला छ, यो तरकारी पकाउने कुरो छ। फाइनली म यहाँ चाहिँ निस्किरहेको छु। यी थोरै मिया थियो, मियाको मिया चाहिँ खाइयो अरे, अनि बियो लिएर हिँडिरहेको छु। घरलाई छर्नु पऱ्यो नि त, त्यही भएर भ्यू चाहिँ यस्तो छ कि मजाले। लगभग 2 बज्नु लागिसक्यो। म अब यहाँ त घर घर अनि पानी दिने के गाईलाई, त्यही भएर चाहिँ यहाँ त हिँडिरहेको छु। यस्तो खत्तम बनाएर हिँडेर अझै पनि हिँड्न गाह्रो हुने, अरूभन्दा चाहिँ बुढापाकालाई चाहिँ एकदम गाह्रो छ क्या यो उस चाहिँ। फाइनली म चाहिँ अहिले घर आइपुग्नु लागेँ। अब गाईलाई पानी दिने हो भने अनि घाँस सार्ने काम छ क्या, त्यही हो, नत्र किन चलाउँथेँ र पूजा सकेकै छैन भने। यहाँ चाहिँ चिया खाने बेला भएको छ। यहाँ चाहिँ तरकारी तताउनु लाग्छ। यहाँ थोरै दुध थियो अघि रहेको, त्यही तताउनु लाग्छ। अब चाहिँ खाना खाने बेला भएको छ। अब भोक लाग्यो, मियाले छोड्यो, चियाले छोड्यो, अब खाना खाने बेला भएको छ। चाहिँ खाना खाने बेला भएको छ। ब्रोकाउली, दुध अनि भात, न दाल, अब दाल छैन। मैले अघि भनेको थिएँ नि त, शिवरात्रिको दिन सधैँ पानी आउँछ भनेर। पानी आइरहेछ कि यस्तै यस्तो मजाले पानी आइरहेछ। पानी पर्न सुरुवात भइरहेछ, तर ऊ त्यो चाहिँ एकदम ठुलो पानी परिरहेछ। अब ज्याकेट लाउँछु अनि बस्छु। फाइनली पानी चाहिँ परिरहेछ, कन्टिन्यू परिरहेछ अलिअलि भयो नि। यहीँ दुध तताउने काम छ, दुध तताउने अनि यसरी गएर कोदो पकाउने यस्तो छ। अब लगभग 24 घन्टा रह्यो काठमाडौँ जानलाई। अब एकैछिन फ्रेस हुन्छ, किताब सिताब हेरेको छैन, हेरेको छैन, इक्जाम दिन जाने हो भन्दाखेरि हेरौँ अब के कस्तो हुन्छ भोलि। मौसम राम्रो भइदियो हुन्थ्यो, पानी नपर्दियो हुन्थ्यो। आजकल त यादै हुँदो रहेछ भिडियो बनाउनु, धेरै पछि बनाउने भएको भएर भन्दा ल्याएर छोडेर अनि फर्किँदैछु। बहिनी यता बाटो छैन नि त, बाटो बिग्रेछ, त्यहाँ त आउँदैछ, म चाहिँ यता बसिरहेको छु अहिले, यहाँ कुरेर बसिरहेको छु। अब आउनुपर्ने हो अबसम्म भनेर हेरेर आएको छु उतातिर, यता हो क्या।